ॐ श्री परमात्मने नमः। ॐ श्री गणेशाय नमः। ॐ सरस्वती माता देव्यै नमो नमः। ॐ स्वस्थानी देव्यै नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः तं वन्दे देवैतवै वेदैः साङ्गपदो कर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानवस्तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचरितो जलं वपु शुक्लां ब्रह्मालिका मालालं कृतकुण्डलां प्रभृतिभिः मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वसनाम्बुजे वसतु मे त्रिलोकमाता चिरं। मुखं करोति कल्पाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरये। ॐ अथ अष्टमोऽध्याय। ॐ कुमारजी आज्ञा गर्नुहुन्छ, हे अष्टमुनि, विष्णु भगवान सङ्ग्रामबाट अन्तर्ध्यान भएपछि बाँकी बचेका देवता यक्ष गन्धर्व किन्नर र दैत्य सबै हाहाकार गरेर दश दिशातिर भागे। ती परस्पर भन्दछन्, अब दक्ष प्रजापतिको प्राण रहन्न, किनकि नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भयो। जुन चक्रले विष्णु खडा हुँदा स्वयं शिव पनि टिक्न सक्दैनथे, त्यस्ता नारायण पनि भागे। अब हाम्रो शूद्र पराक्रमले के होला? तस्मात् अब आफ्नो प्राण रक्षा गर्नु नै उचित हो भन्दै दश दिशा भागे। नारायण सहित देवता यक्ष गन्धर्व नाग आदि आफ्नो जीवन बचाई भागेको देखि वीरभद्र र नागले झैँ निश्वास फेरि वर्षाकालको मेघ झैँ गरजे। तत्काल दक्षको टोपी समाते भूमिमा ढलाई बोध गराए। हे पापिष्ट दक्ष, तैँले महादेवको अनेक निन्दा गरिस्, आफ्नी छोरीको हत्या गरे। त जस्तो पापी यस संसारमा खोजे पनि पाइन्न। त जस्तो त भौला हो, उसलाई नडाके मलाई के होला भनी त्रिलोकका ईश्वरको निन्दा गरिस्। अब यस बखतमा तेरा रक्षक ज्वाइँहरू कता गए? तिनीहरूको सहायता मागी आफ्नो प्राण बचा। तेरो यज्ञ बिना शङ्कर नै पुरा गराउन्नन्। अब तँलाई पनि त्यही यज्ञमा होमिसके हामीलाई सन्तोष होला भनी अनेक तरहले बोध गराई दक्ष प्रजापतिको शिर काटेर अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले दुष्ट संहार गरेको देखे नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूतप्रेत विशम्बर र महाकाली आदिले प्रसन्न भए। शिव निन्दक दक्ष प्रजापतिको नाश गर्यौ। धन्य धन्य वीरभद्र, तिमी समान वीर यस संसारमा हुन दुर्लभ छ भनी स्तुति गरे। त्यसपछि दक्ष प्रजापतिको स्त्री वीराणीले आफ्ना पतिको शिर यज्ञकुण्डमा होमिदिएको देखेर अत्यन्त हृदय भए। ठुलो हावा चल्दा केराको थाम ढले झैँ पृथ्वीमा ढले मूर्छा परिन्। केही बेरमा चेष्टा आयो र शोक गर्न थालिन्, हे नाथ, मलाई यस अवस्थामा अनाथ तुल्याए कता गयौ? हे जगदीश्वर, महादेवलाई यज्ञमा नढाक्नलाई यस्तो भयो। हे मूढ, व्रतको अभिमान मनमा लिएर शिवको निन्दा गर्दा आफू अभिमान मनमा लिएर आफू मृत्युमा प्राप्त भयो। मेरो यो गति भयो भनी अनेक प्रकारले शोक गरेर वीरभद्रसित प्रार्थना गरिन्। हे ईश्वर, मेरा पति दक्ष प्रजापति अज्ञानी र मूढ र अभिमानी पनि हुन्। मेरा पति दक्ष प्रजापति अज्ञानी अभिमानी पनि हुन्। तिनलाई कुनै चेष्टा पनि थिएन। यस्ता मूढको नाश गरी हजुरको के कृति होला? मलाई विधवा नतुलाई स्वामी वरदान दिनु अवश्य। हे वीर, आफ्नो सृष्टि आफैले संहार गर्नु अनुचित हो। सृष्टि स्थिति संहार गर्ने महारुद्र पनि तिमी, महादेव पनि तिमी, आदि मध्य अन्त्य नभएका ब्रह्मा विष्णु शिव जो भने पनि तिमी हौ। हे भक्तवत्सल, मेरो मुख हेरी मेरा स्वामीको सबै अपराध क्षमा गरेर जीवन दान दिए सौभाग्यवती बनाइदिनु अवश्य भनेर स्तुति गरेको इन्द्रादि देवताहरूले पनि सुनि आकाशबाट पुष्पवृष्टि गरे। हे वीरभद्रे, दक्ष प्रजापतिलाई जीवन दान दिए बिरणीलाई सन्तोष दिनु अवश्य भनी आकाशवाणी गरे। देवताको यस्तो आग्रह सुनेर बिरणीको चिन्तित अनुहार देखेर मनमा करुणा उत्पन्न भयो र बिरणीतर्फ हेरी वीरभद्रले भने, हे बिरणी, तिम्रो स्तुतिले म प्रसन्न भएँ र तिमीलाई स्वामी वर दिन्छु र तिम्रो स्वामीको शिर मैले अघि नै अग्निकुण्डमा होमिसकेँ। अब यज्ञमा बलिदिएको बोकाको शिर जोडेर जीवित पारिदिन्छु, किनकि दक्षले जगदीश्वरको साह्रै निन्दा गर्यो। अत यो पशु हो, त्यसैले पशुकै टाउको जोडिदिन्छु। यस्तो वीरभद्रको वचन सुनि बिरणीले हुन्छ भनी अञ्जली जोडी उभिरहिन्। अनि वीरभद्रले यज्ञशालाबाट बोकाको शिर मगाई पछिल्तिर मुख फर्काएर जोडी दक्ष प्रजापतिलाई बचाइदिए। दक्ष प्रजापति जीवित भएपछि बिरणीले मनमा सन्तोष मानी मुख अर्थात् बोकाको टाउको भएका स्वामी सहित वीरभद्र र महाकालीलाई दण्डवत प्रणाम गरी आफ्नो घर गए। यता वीरभद्र र महाकाली पनि देवता यक्ष गन्धर्व किन्नर आदिको संहार गरी दक्षको यज्ञ विध्वंस पारे। नन्दे भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत प्रथम गण समेत त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा पुगे। शिवजीलाई दण्डवत प्रणाम गरेर, हे ईश्वर, हजुरको आज्ञा अनुसार दक्षको यज्ञ विध्वंस पारे। देवता यक्ष गन्धर्व र उनका समस्त रक्षक मारे। दक्षको शिर छुट्याई अग्निकुण्डमा होमिसकेपछि उनकी स्त्री बिरणीले आफ्ना स्वामी मरेको देखे साह्रै दीन भावले विलाप गर्न लागिन्। त्यो देखेर मैले अग्निकुण्डमा बलिदिएको बोकाको शिर ल्याएर पछाडि मुख फर्काई जोडेर दक्ष प्रजापतिलाई जिलाइदिएँ। बिन्ती गरेर महादेव प्रसन्न भए, हे वीरभद्र महाकाली, तिमी धन्य रहेछौ, म प्रसन्न भएँ। यति भनी ती दुवैलाई आफ्नो शरीरमा लीन गराउनुभयो। त्यसपछि महादेवले प्राणप्रिया सतीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको स्थानमा पुगेर हेर्दा अग्निकुण्डमा सुतिरहेकी सतीदेवीलाई देखे। हा सती, कैलाश शून्य तुल्याई मलाई एक्लै छाडेर कता गयौ भन्दै साह्रै नै अधैर्य भई वृक्ष ढले झैँ भूमिमा लडे मूर्छा परे। केही बेरमा चेतायो र हे प्यारी, अब मैले यस संसारमा बाँच्नु पनि व्यर्थ भयो। मलाई एक क्षण पनि एक्लै नछाडी मेरै मुखियाजी बसेर मैले भनेका कथा पुराणहरू सुनिरहन्थ्यौ। मेरो वचन नभन्दा तिम्रो यो गति भयो।
म यस स्थितिमा पुगेँ भन्दै मुड्कीले छाती ठोकी वर्षाकालमा आकाशबाट पानी परे झैँ मोतीका दाना जस्ता आँसुका ढेका खसाली फेरि विलाप गर्न लाग्नुभयो। हे प्रिय, म कतै गएर आउँदा सुनको कमण्डलुले घोडा धोइदिन आतु आउँथ्यौ। हे प्यारी, मेरो खाने वस्तु भनेर विष भाङ धतुरो मेरो स्वामीले खाने वस्तु भनेर जतन गरी राखिदिन्थ्यौ। अब को राखिदेला? तिमी बिना मेरो चित्त कसरी स्थिर रहला? यसरी भन्दै कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मै खाने, कहिले छातीमा हात राख्ने, कहिले सतीदेवीको हात समाती आफ्नो छातीमा राख्ने, यसरी अनेक प्रकारका शोक गरी सतीदेवीको मृत शरीरलाई पिठ्यौमा बोके बौला जस्तै भएर पृथ्वी भ्रमण गरी हिँड्न थाल्नुभयो। महादेवले पिठ्यौमा बोकेकै हुनाले सतीदेवी गलिनन् वा दुर्गन्ध केही भएनन्, केवल निदाए जस्तै भएर रहिन्। श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी ब्रह्मेश्वर्या व्रतकथायां महादेवी पृथिवी वर्णं नाम अष्टमोऽध्याय। हरे नमः। ॐ उपनयतु मङ्गलं वः सकलजङ्गमङ्गलालय श्रीमान् दिनकरकृण निबोधित नवनलिदलनिवीक्षण कृष्ण काले वसन्तु पर्जन्यो पृथिवी सशालिनी देशो वंशो बलयितो ब्राह्मणान् सन्तु निर्भया अपुत्रा पुत्रिणे सन्तु पुत्रिणे सन्तु पौत्रिणे निधना सदना सन्तु जीवन्तु सदा सदं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथा च्युतद्वारकथा वसङ्ग। या कुन्देन्दुतसारधवला या सुतव्रतावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यावहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यमना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायति समर्पयेत्। बोलो श्री स्वस्थानी माता की जय।